हेलो हेलो साथीहरू, ह्याप्पी गुड मर्निङ सबैजनालाई। आज पनि म चाहिँ उठिसकेँ होइन, झ्याङ झ्याङ परेर साथीहरू। बिहान बिहानैको मेरो मर्निङ सिन देख्न सक्नुहुन्छ साथीहरू। ए अनुहार सुन्निएको हो कि के हो मोटाएको, म केही बुझेको छुइनँ साथीहरू। यहाँ चाहिँ बिहान नै घाम झुल्किन थाल्यो हाम्रोमा चाहिँ होइन। बहिनी चाहिँ यहाँनिर बाहिर बढाउँदैछ, सानो बुनुले चाहिँ। अस्तिको चुल्हा बनाउँदै गरेको माटो यो चाहिँ हाम्रो। नानी नानी यता यता। यहाँ हाम्रो बाउ चाहिँ के गर्न आँटेको बुवा भन्नु न, के गर्न आँटेको भन्नु न।
यो माटो भिजाइराख्ने नि।
लिप्नुलाई?
लिप्दाखेरि चाहिन्छ।
ए चुल्हा लिप्नुलाई माटो भिजाएको अरे हाम्रो बुवाले चाहिँ साथीहरू। यता गुड मर्निङ भन्नु त बुवा साथीहरूलाई।
Good morning.
हो त्यसरी। एउटाले चाहिँ यहाँनिर ऊ फेरि आज पनि सागकै तरकारी हो साथीहरू, हाम्रो चाहिँ सागको सिजन छ नि त अहिले त साथीहरू, त्यही भएर। यता हेरौँ न हौ। अब चाहिँ म मुख धुन्छु अनि दाँत माझ्छु होइन साथीहरू। जाडो छ, म चाहिँ भर्खर जुरुक्क उठेर आएको नि। बहिनीहरूले चाहिँ अघि खाजा पनि खाइसकेर पनि उनीहरू चाहिँ यहाँनिर एउटा चाहिँ पढाउँदैछ होइन। म चाहिँ यहाँ मुख धोएर दाँत माझ्छु। अब हाम्रो चाहिँ मैले अघि ब्राइटनेस कम गरेको छु नि। यहाँ हेर्नु न साथीहरू, मेरो डाली पनि फाटिसक्यो साथीहरू। अब जिन्दगीमा यस्तो मोटीको सिन देखेपछि भागिहाल्छ नि साथीहरू त नि, मोटी मोटी देखेपछि। म चाहिँ त्यति साह्रो पनि मोटो छुइनँ हौ साथीहरू। बहिनी चाहिँ मुनि सब्जी धुँदैछ क्या साथीहरू। हल्का घाम लाग्दैछ। हाम्रै बारीको साग हो यो चाहिँ साथीहरू। अब त सकिन अरे है साग पनि। मेरो काइँली बहिनी हो यो चाहिँ साथीहरू। यता हेर्नु न मोटी नि, यो पनि मोटी भएको छ म जति कि। कसको बहिनी हो त? मोटीको बहिनी हो नि त। चिसो चाहिँ गएको छैन हजुर। फिनिस। के के लेखेको? तर अहिले चाहिँ गर्मी चाहिँ लाग्यो भने तर गर्मी नै भएको छैन हाम्रोतिर त छ्या। आची। नाकहरू खुल्ला भएकै छैन हौ साथी, छ्या। छि, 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 छि। मेरो गालाको मासु चाहिँ लाने भए साथीहरू तपाईँहरूलाई म तासेर दिन सक्छु है। यो गालामा चाहिँ मासु धेरै भयो क्या। यहाँनिर लुगा सुकाएर सबै। यहाँ मकै र पानी खाँदैछ बुबा हो। कुटेको कुटेको के हो चुल्हालाई चाहिँ लट्ठी लाग्ला। यहाँ बुवाले चाहिँ चुल्हालाई अझै फिनिसिङ गरिदिन्छ साथीहरू।
ऊ यहाँ त ऊ यत्रो उठेर आएको त उयो।
कहाँ? यो।
घरमा पनि यति राम्रो चुल्हा बनाएको थियौँ है बुवा घरमा। मेहनत लाएर यहाँ बुवाले चुल्हा त्यो माथि उठ्यो त बुवा डाँडा नि त्यो कि त्यसलाई पनि हिर्काउन आँटेको कि माथिदेखि हो त्यहाँ।
मरे मरे भन्नु।
आगो सारेकै छैन साथीहरू, हामी चाहिँ यसमा चाहिँ अब बिस्तारै सार्ने। अनि यहाँ अस्थायी पकाएर खाँदैछौँ। अब यता गर्नु थाल्यो, हेर्नु फुट्नु थालिहालेको। यो माटो चाहिँ कस्तो खालको छ भने नि प्लाट्ट प्लाट्ट कति साह्रो फुटिबस्छ कि। अहिले यहाँनिर फेरि हामीले यता बारेको छौँ, यतिको बुवाले बार्नु भएको छ होइन, खाना खाने ए खाना पकाउने ठाउँ बनाएको नि त यहाँ थोरै बाहिर। अनि त्यही भएर उता घाम उता डाइरेक्ट उताबाट आउँछ साथीहरू, हेर्नु उता परेको त्यो घाम हो, त्यो घाम हो डाइरेक्ट।
खोज्नु हुँदैन।
तर यहाँनिर अनि के भन्छ बुवाले चाहिँ बार्नु भएको छ साथीहरू, हावाले फुक्यो भनेर। पहिला पहिला चाहिँ हामी यहाँनिर त्यत्तिकै उता पर पकाउँथ्यौँ खाना,
हो साथी हो, यस्तै चुला थियो।
अँ त्यस्तै चुल्हा थियो। यहाँ सागको सब्जी पकाउनुलाई साथीहरू तयारी हुँदैछ। छोरा सानो गुड मर्निङ भनिदेऊ न साथीहरूलाई एकछिन उता।
गुड मर्निङ साथीहरू।
त्यति साह्रो तन्किनुपर्छ नि लाभ्रे किरा जस्तो।
नानी यस्तो डाक डाक यस्तो
के हो त्यो साग बनाएको? बाहिर आएर यहाँ साग बनाउँदैछ एउटाले चाहिँ।
डाक।
डाँख्ला भन न, त्यस्तो छ र सागको डाँख्ला। अनि हेर त यस्तो छ सागको डाँख्ला त। यी लु हेर त त्यहाँ। ल ल बनाऊ बनाऊ बनाऊ, छोराले यहाँ साग बनाएको अरे साथीहरू। अनि त्यो त मान्छेको खुट्टा जस्तो भयो त हौ। ल बनाऊ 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 बनाऊ, कोसिस गर कोसिस गर।
भइसक्यो।
केटाकेटीहरू भाइरल नि हौ, भाइरल। ल स्याबास स्याबास।
भाइरल भयो भोलिदेखि पुरा उयोमा।
ल घुम्नै थालेको बुवा,
होइन, अघि गर्दा उक्कियो कि।
त्यो कपी धेरै फरवास नहुनु हुनु।
नानीतिर त आजदेखि स्कुल लाग्छ होइन साथीहरू। हिजो चाहिँ होलीको छुट्टी थियो, अनि कान्छी बहिनीको चाहिँ आज स्कुल लाग्छ। काइली र अनि मेरो छोरा भाइको के अरे काइली बहिनी र छोराको चाहिँ छुट्टी होला होइन। कति दिन छुट्टी है?
अब अर्को सोमबार लाग्छ।
अर्को सोमबार।
ईशा।
ल चाहिँ कता गयो?
यसो उयो चलाउँदै
मामा खेल्न साथी उता गयो।
सधैँको रुटिन साथीहरू, अब तयारी हुन्छु, कपाल कोर्छु, अनि त्यस पछाडि कपाल बाट्छु, बाट्छु कि कोर्छु थाहा छैन।
म त सबैमा बन्नु।
मम्मीको आज कपाल बाट्ने कि कोर्नु छोरा, कसो गर्नु?
बाट्नु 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 बाट्नु।
बाट्नु? कसरी बाट्नु? कपाल बाट्नु भन्ने चाहिँ मेरो छोराले चाहिँ हिजो चाहिँ अलिकति माथि बाँधेर बसेको थिएँ होइन। छोराले कपाल बाट्नु भनेर होइन साथीहरू, म चाहिँ कपाल बाटेर रेडी भइसकेँ साथीहरू। अब चाहिँ मेरो मेकअपको समय रहेको छ। मेकअपमा चाहिँ म जहिले पनि साथीहरू त्यही सनस्क्रिन लाउँछु, त्योभन्दा म सनस्क्रिन मात्रै लाउँछु साथीहरू। क्रिम पनि यो कम्पनीको, तपाईँहरूलाई को कसलाई मनपर्छ, मलाई त एकदम मनपर्छ साथीहरू। यो पनि सकिन लागेको छ मेरो। अनि साथीहरू के भन्छ, मलाई चाहिँ खासै त्यही हो मेकअप गर्नु आउँदैन होइन, हातले लाउने हो, अरू चलाउनु आउँदैन मलाई। के कता कता लगाएर लाउँछ हौ साथीहरू, म त यस्तै गरेर लाउँछु, यी जतासुकै लाउने हो। गाजल टिका लिपस्टिक त्यति हो, सनस्क्रिन अनि गाजल टिका, धेरै त मन पर्दैन। ल अनि यो यसको ऊ हो, मलाई चाहिँ लाउने यो, तर यहाँ अलि राम्रो आउँदैन होला है साथीहरू, ऐनामा लगाए जस्तो अलि यसमा आउँदैन नि। आज चाहिँ म यसमै ट्राई गर्छु ल, फ्रन्ट क्यामेरामै। मलाई त आउँदैन है साथीहरू, म त यस्तै हो लाउने। आज चाहिँ म भिडियोमा क्यामेरामै मेकअप गर्दैछु साथीहरू।
साथीहरूले कोहीले हेर्दैन।
ऐना हेरे जस्तो नहुने कि तर साथीहरू यसरी लाउँदाखेरि कति धेरै कालो लाग्यो होला, क्यामेरा यति देखिन्छ। गएपछि सानो ठुलो भयो हौ, छ्या कस्तो भयो साथीहरू। म त नै म ऐनामा हेरेर बनाउँछु ल, तर कस्तो एउटामा ठुलो एउटामा सानो जस्तो देखेँ त हौ साथीहरू। मैले बनाउनु चाहिँ बनाएँ होइन, तर यसमा कस्तो यहाँ डार्क देख्यो है साथीहरू यता चाहिँ, तर ऐनामा ठिकै छ, क्यामेरामा यस्तो देख्यो भने। अब अरू त म लिली लगाइहाल्छु नि। आज चाहिँ टिका यो कलरको लगाएर बस्नु पर्यो। यस लिपस्टिक साथीहरू, यो पनि सकिरहेको छ। म त यसरी लाउँछु साथीहरू, यति हो, सकियो। आज चाहिँ आँखामा काजल नलाउनु। नानी मेरो मफलर लिएर त बुनु। चट्ट बिछोना खै हिजो त्यतै कता राखेँ मैले याद खोलेर। अनि साथीहरू सबैजनाले हेरिदिनु होला मेरो भ्लगलाई पनि, धेरै धेरै माया गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू आउँछ होइन, तपाईँहरूले चाहिँ धेरै धेरै माया गरिदिनु पर्ने हुन्छ। हिजो दिउँसोको निकालेर कहाँ राखेँ मैले, गाजल चाहिँ नलाउने आज म यत्तिकै बस्ने।
मम्मी चुन्नी खेलाउँदैछ।
के भयो अनि तिमी केटा मान्छेलाई किन चासो पऱ्यो? छैन नानी मफलर,
मम्मी चुन्नी खेलायो।
नानी मेरो मफलर छैन।
मम्मी
फाइनली साथीहरू मैले चाहिँ मफलर भेटाएँ होइन, मेरो छोराले राखेछ कि पट्याएर उमा बक्समा डरमा हालेछ। कस्तो नमिलेको हौ, आफ्नैको लाग्दो रहेछ आस, मायालु दिनमा दिलमा बास टिउड्यु। ल साथीहरू म चाहिँ रेडी भइसकेँ अन्त होइन, अब फेरि भरे भेटौँला, बाई बाई। साथीहरू म चाहिँ मेरो फेस लाइफ सकाएर अब के भन्छ खाना नखानु पऱ्यो आज चाहिँ म चाहिँ भनेर होइन, यहाँनिर मकै र तातो पानी लिन लाग्दैछु साथीहरू। मकै चाहिँ बुवाले यस्तै नै भुटेर राख्नुभएको साथीहरू। मेरो छोराको चाहिँ आज स्कुल बिदा छ। सानो स्कुल किन छुट्टी भएको अरे भन न,
मलाई थाहा छैन, 7 दिन छुट्टी हो।
किन छुट्टी भएको अरे त्यत्रो
मलाई थाहा नै छैन।
चुना पाएर होला साथीहरू। साथी यता आऊ न, कस्तो कालो देखेको हो नि, यति कालो छ र मेरो छोरा। यहाँ के दल्यो
के पनि
है, कालो न कालो भएर।
उतापट्टि फुलेको ए फोड्छु म।
छैन।
मम्मी
हजुर
मलाई खेल्न मन लागिरहेको छ।
खाऊ मकै। रक्षा छोराको नङ काटिदियो बाबा, नङ काट्ने बेला भएछ। दुईजनाको चाहिँ स्कुल छुट्टी भइरहेछ आज, दुईजनाको चाहिँ लागिरहेछ।
ल अब म यताभित्र के छ
नगर नगर, यता यहाँ के छ नि त्यहाँ राख, धुवा उ गर्नु धुलो भएछ नि त्यहाँदेखिको के गरेको
भनिहाल्यो नि मम्मीले। 1 2 3 4 5 6।
देख न गाइस। म चाहिँ एकछिन बाहिर निस्केको घाम ताप्नलाई, भित्र बस्दा बस्दा चिसो न चिसो हुन्छ नि त। पर हाम्रो बुढा लसुन गोड्दै हुनुहुन्छ, लसुन होला कि के हो, लसुन होइन खै के गर्दै हुन्छ। के गरेको खोर्सानीमा मोल्लाको लसुन चाहिँ के भएछ अरे?
साह्रो पुरिएछ नि यस्तो रोप्दाखेरि।
यो चाहिँ पोहोरको खोर्सानी हो साथीहरू, हाम्रो चाहिँ पोहोर हामीले यसपालि यही खाँदैछौँ डढाउँदै खोर्सानी चाहिँ। प्याज चाहिँ हेरौँ न हौ, यो के गर्नु होला नि, भुइँ छोड्नु बिर्सेर भर्खर भर्खर ठडिँदैछ यो प्याज। लसुन यहाँ थोरै रोपेको छ बुवाले रोप्नु भएको, साह्रो भित्र रोप्नु भएछ बुवा।
उहाँले सबै निकालेको हुन्छ, माटो फ्याँकेर निकालेको।
आज चाहिँ मेरो छोरा चाहिँ यहाँ छुट्टीको दिन के गर्दैछ? किन चलाइदिएको त्यो छेमाको मेटेरियल? छेमाको होइन त्यो? नङ काट्ने ले रक्षा, रक्षा नङ काट्ने लिनु। अब यो छोराको नङ काट्ने बेला भएछ साह्रै, कति नङ काट्ने बेला भएछ।
यो कसको?
त्यो छेमाकै हो।
होइन होइन
हो हो,
होइन,
घाम लाग्यो टलक्कै भयो।
तर भात खाएन आज।
म मकै खाएको त छोरा,
किन नखाएको त भात?
म साग खाँदा खाँदा वाक्क लाग्यो।
साग नखानु नि, गुन्द्रुकसँग खानु न। आ उ
खतरा चल्दैछ त।
चल्छ नि। मकैसँग ए केसँग खानु अरे छोरा? माम
गुन्द्रुकसँग।
गुन्द्रुकसँग खानु अरे हौ मेरो छोराले। एकछिन नङमा त साह्रो खानेकुरामा पस्छ क्या नङ चाहिँ, त्यही भएर खानेकुरा नङभित्र यहाँको माटो सबै खान्छ नि त छोरा तिमीले, त्यही भएर काट्नै पर्छ नङ। मेरो त काट्ने बेला भएको छ, छैन म। छि नचलाउँदा, छि छि नचलाउ न। धुलो धाली साथीहरू, यो नानीहरूलाई चाहिँ जोगाउनु गाह्रो हो। धुलो खेलाएको खेलाएको गर्छन् हौ, के गर्नु र। छोटो छोटो नङमा पनि धुलो खेलाउनु भनेपछि अनि फेरि के भयो, हातको मात्रै काट्नु खुट्टाको त नकाट्दा नि हुन्छ। ल यिनीहरूलाई नरसी।
नानी आज पनि सागकै सब्जी खानु है। ल ल फाइनल गाइज, साग काटिसक्यो हामीले है। नानी साग काटिसक्यो है, किन नबोलेको
हामी चाहिँ लसुन धुनु जाँदैछौँ।
त दिदी?
अब लसुन धुनु लागेको हामीले। नानी लसुन पनि फेरि खत्रै फलेको छ होइन है। यस्तो लसुन कहिले खाइसकिन्छ?
गाइजहरू लसुन देखेर ढल्नु हुँदैन। हाम्रो लसुन चाहिँ यस्तो फलेको छ, खतरा फलेको छ फेरि गाइजहरू। मैले चाहिँ धोइसकेँ उयो के अरे लसुन मामै होइन लास्टमा। अब एकचोटि पखाउनु। गाइजहरू मैले चाहिँ अब म चाहिँ मुला के अरे मुलाको अचार बनाउनुलाई मुला टिप्नु जाँदैछु। यहाँ हेर्नु गाइजहरू, बुवाले रोप्नु भएको कोपी चाहिँ के अरे बुवाले गोड्नु भएको आज कोपीहरू यिनीहरू सबै बुवाले गोड्नु भएको रोप्नु भएको यो सागहरू सबै है बुवाले नै रोप्नु भएको। यताभरि सबैतिर फुली पनि सकेको छ। यो
के राख्ने अरे?
बिउ राख्ने सागको बिउ हेर्नु, तपाईँहरू देखेर ढल्नुहुन्छ।
चाहिँ सागको बिउ। साग चाहिँ एकदम दामी खालको छ।
कति राम्रो दामी दामी सुँगुरको मासुमा लाएर फुल, कति राम्रो फुल छन्।
हालत हेर न, यहाँ बन्दा सन्दा फलेको र यस्तो
तोरी फुलेर हेर्नु न, सब्जी खान्छौँ भन्दा भन्दै तोरी फुलेर यस्तो भइसकेको छ। किराको पोका प्याज पोहोर रोपेको
प्याजको हालत हेर न, फलेको पनि छैन एउटा पनि प्याज। कहिले फल्छ र कहिले खान्थ्यो है। ल्याउ लाई लागेर लाई।
हेरौँ त, छ्या लाई पोका पोका यहाँ झन् पोका आइट हातभरि लाग्यो। ए उफ्ल्यो बल्ल।
मुला नि फेरि साह्रो ठुल्ठुलो छ,
अन्त यो चाहिँ कता राख्नु अब, मल बनाउँछ।
सबै मुलाहरू उफ्रिएर है।
बुवाको मुला त नउखाल्नु भन्यो त उखालिसकेको हामीले। अब धारामा धुनु जानु आँटेको साथीहरू। अब म चाहिँ मुला धुनु आँटेको, धारामा ल्याइसकेँ। अब मुला धोएर अचार बनाउने। धोइसकेँ साथीहरू मैले मुला। अब के अरे काटेर अचार साह्रै धुएछ,
मुला नि फेरि साह्रो खतरा छ नि त नि।
बसिसकेको छ मुला चाहिँ। मुलाको अचार बनाउनु आँटेको।
कस्तो छड्के छड्के काट्यो। ल हात काट्ला। त्यत्रो लामो बनाउनेको अचार।
ए अब म चाहिँ मामी के अरे मामी चप्लाको लगाउनु आँटेको।
सिकारीले सिकारीले कत्रो खतरा कार।
काटेर हाल्दै हुन्छ यता दिदीले। चामल के अरे चामल धुनु जाने, चामल धुनु जाँदैछु म चाहिँ।
रोपेको नि।
ए अनि यो बाँच्छ? यो
बाँच्छ नि अनि किन बाँच्दैन?
धनियाँ कस्तो राम्रो छ है। सुन्तला, मेथी बुवाले रोपेको, ए बुवाले छरेको मेथी, धनियाँ, बुवाले गोडेको रोपेको लसुन हेरौँ न कहिले फलेको फेरि खतरा छ लसुनहरू, कत्रो रोपेको आलुहरू है।
लैजा।
यो चाहिँ मुलाको अचार बनाइ खाने।
साथीहरू, मैले चाहिँ यो के अरे भाँडा पोताइसकेँ। अब माम बसाउनुलाई म आगो फुक्नु थालेछु।
अब आगो फुक्नु आँटेको रक्षाले है। भइला नि।
अहिले एकछिन म
आगो फुक्नु सजिलो छ है, गाह्रो छ हौ?
टमाटर बिगारेर।
अहिलेको यो चाहिँ सुकेको त्यो खोर्सानीको झेङ्गुटाहरू। आगो फुकेको बग्छ यो भएर दाउराहरू हाल्न मर्छ अहिले। हाम्रो चाहिँ खाना खाने बेला पनि भयो है। अचार बनाउँदै गरेको अब खाना साना खाने गर्ने। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइजहरू। अचार बनाउँदै गरेको है कान्छी बहिनी। यता हेर्दा बोल्दै गाइजहरूलाई के भन्नु चाहिँ आज चाहिँ मुलाको अचार गाइजहरू। आज मुलाको अचार खाने भनेको जहिले गुन्द्रुकको खाँदा खाँदा अचार बहिनीले बनाउँदै गरेको अचार है यो चाहिँ गाइजहरू। खाना खाने बेला भइसक्यो।
बनाइसक्यो मुलाको अचार। अन्तिमसम्म हेरिदिनु होला। Bye bye.
अचार रेडी भइसक्यो, अब खाना खाने बेला भयो। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइजहरू। बाई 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 भन्दै त।
Bye bye.
दामी छ अचार।